मारे पाले पुण्य भनेर मेरो हातमा सुम्पिदिइसकेपछि तिमी नै त हो नि गिफ्ट। यति ठुलो गिफ्ट मलाई दिएर पठाएको छ, अनि मलाई योभन्दा अरू ठुलो गिफ्ट के चाहियो त?
Come and fly away with me. Come and fly away with me. Come and fly away.
Hello guys, lasso and फ्याफुल्ला सबैजनालाई and welcome back to our YouTube channel Jay the Vlogs. त यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला एन्ड सेयर पनि गरिदिनु होला। आज चाहिँ मेरो बुढाको बर्थडे हो, त्यही भएर मेरो काम चाहिँ आज छुट्टी छ। एउटा बिहानको काममा त जम्मा 3 घन्टाको काममा त गएर आएँ, अनि अर्को काम चाहिँ छुट्टी हो। अनि त्यसपछि त्यो पानी परेर चाहिँ बाहिर एकदम कस्तो कस्तो ऊ छ के, मौसमै नराम्रो छ। अस्तितिरबाटै एक हप्ता बढी नै भइसक्यो पानी परेको परेकै छ। अहिले चाहिँ हामी टोकियो बाहिर तोयामाकेन भन्ने ठाउँमा भएको भएर चाहिँ यहाँ चाहिँ धेरै पानी पर्ने रहेछ जतिखेर पनि। आज चाहिँ अनि मैले त्यस्तो गिफ्टहरू त केही पनि किन्न सकेन, तर पनि अलिकति बुढालाई सानो सरप्राइज दिउँ भनेर सोचिरहेको छु। बर्थडे प्लान गरिरहेको छु एक्लैले। फर्स्ट अफ अल के गर्छु भन्दाखेरि अब एउटा केक बनाउँछु, अनि त्यसपछि बुढालाई मनपर्ने मनपर्ने खानाहरू बनाएर रेडी गरेर बुढालाई पर्खेर बसिरहेको छु। अब यस्तो बाहिर पानी पनि परिरहेछ है गाइस, कस्तोसँग पानी परिरह तपाईँहरूलाई देखाउँछु म। अनि मेनली खासमा मेरो आज के अरे कामको मेन चाहिँ इन्टरभ्यू पनि थियो, तर मैले क्यान्सल गरिदियो गाइस मेरो बुढाको लागि। अब सपिङ जान थालेको गाइस, सपिङ गएर आउनु पर्यो। अनि आमा मेरो सबै भिजेछ हौ। ए अलिकति मैले यस्तो करेसा बारी लगाएको, मैले खासै केयर त गर्दैन, मेरो बुढाले केयर गरिदिनुहुन्छ, पानी हालिदिनुहुन्छ। यो सागहरू सबै मेरो बुढाले रोपिदिएको है गाइस। यो चाहिँ मैले बिउ राखेको थियो। अनि त्यसपछि मेरो यहाँ के छ, ओ धनियाँहरू रहेछ, यहाँ पुदिना भइहाल्यो। पानी परिरहेको गाइस, कस्तो यहाँ क्यामेरामा त कस्तो नदेख्ने रहेछ। यो त्यहाँ चाहिँ कति ठुलो कोवेन छ पार्क, अहिले त्यहाँ चाहिँ मम्मीजी फुलिरह, त्यही भएर पुरै जङ्गलै रातो भइरहेछ गाइस। मेरो घरको बरन्डाबाट को भ्यू है यो चाहिँ, यस्तो दामी छ नि। के गर्नु, पानी परिरह, कसरी जाने होला म। अघि पनि भिजेरै आएको म बाहिर गएर। ओके गाइस, यही हो, यसरी नै जान्छ मेरो आजको दिन है। अब पसल जानु पर्यो, अनि त्यसपछि अन्डा सन्डा लिएर आउनु पर्यो, अनि केक बनाउनु पर्यो। टोकियोतिर ओसाकातिर हो भनेको चाहिँ अहिले पानी परेको छैन, यतातिर चाहिँ एक हप्ता बढी भइसक्यो गाइस। अब अर्को हप्ता, 2 हप्ता, 3 हप्ता लगातार पानी परिरहेको छ। अनि यो पानी चाहिँ अब सायद है हिउँमा परिणत हुन्छ जस्तो लाग्छ है, किनभने अरू ठाउँमा पानी परेको चाहिँ छैन, यो ठाउँमा पानी परिरहेको धेरै नै। अनि त्यसपछि जाडो पनि छ गाइस यो ठाउँमा लास्टै। अब अरू ठाउँमा चाहिँ कति अन्धो कति 12 छ भने यहाँ चाहिँ 6 पुगिसक्यो, हाफै बढी छ कि गाइस। अनि अब पानी रोकेको भए चाहिँ यसो बाहिर मलतिर यसो जाउँ कि भनेर सोचेको थियो। कस्तो नराम्रो भयो, बुढालाई केही पनि दिन सकेन, पाएन। अब उसले चाहिँ मलाई धेरै ऊहरू दिइरहेको थियो कि नि त, कति 3-4 चोटि नै मेरो बर्थडेमा मलाई गिफ्टहरू दिनु भइसक्यो, मैले चाहिँ केही पनि दिन सकिनँ। त्यही हो मेरो गिफ्ट चाहिँ अब आज बुढाको लागि त्यही केक हुन्छ है। यो ब्ल्याक फरेस्टको केक बनाउन थालेको, अनि त्यही भएर यो ब्ल्याक चक्लेटलाई चाहिँ मैले काट्ने, अब उयो उसले आलु तास्नेले तास्ने, तासेर धुलो बनाउने यसले। अनि त्यसपछि चाहिँ मेरो आजको ब्ल्याक फरेस्ट, पुरै ब्ल्याक फरेस्ट त बन्दैन किनभने मेरो कोको पाउडर पनि मैले कहाँ राखेको छु थाहै भएन गाइस। त्यही भएर बाहिर चाहिँ चक्लेटले घेरिदिने हो, त्यसरी नै ब्ल्याक फरेस्ट जस्तै बनाइदिने हो। अब चाहिँ गाइस म केक बनाउनु थालेको है। ए जति राख्यो भने यस्तो चिसो होइन। यतापट्टि अब एसी छैन, उता छ, तर त्यहाँ बेलुनहरू थियो नि त एनिभर्सरीको। ओ वाउ, पाकेन कि पाकेको हो कि। गाइज अब चाहिँ म पुलाउ बनाउन थालेको, पुलाउ र यो मासु बनाउन थालेको, पाङ्रा ग्रेभी बनाउँछु म। अनि यहाँ पुलाउ पनि बनाउन थालेको। अब चाहिँ 6 बजिसक्यो। मेरो बुढा चाहिँ अब 6:30 जतिमा चाहिँ घरै आइपुग्छ। छिटो छिटो गर्नुपर्छ, मैले नभ्याउन सक्छ। तर बाहिर चाहिँ अझ अहिलेसम्मै खतरा ठुलो पानी परिरहेछ। बुढाले कति चिसो भइरह होला, भिजेरै गएको छ ऊ, साइकलमा गएको, पन्जा धरी नलगेर गएको छ, पन्जा पनि बिर्सेर गएको छ। अब त्यही हो गाइज। अनि मेरो केक चाहिँ यहाँ मैले फ्रिजमा राखेको, बुढा आउने बेला फेरि पग्लेला भनेर, पग्लिन त पग्लिँदैन अब, तर पनि चिसोमा के अरे चिसो त छ, तर पनि अब तातो मैले एसी खोलिरहेको छु नि त, त्यही भएर पग्लिन्छ कि भन्ने डरले यहाँ फ्रिजमा राखेको छु गाइज। राम्रै भएको जस्तो लाग्छ, तर कस्तो भयो थाहा छैन, बुढाले कस्तो भन्नुहुन्छ। अब छिटो छिटो बनाउनु पर्यो, मेरो ल्याङ ल्याङ गर्ने बानी छ फेरि। मेरो घर चाहिँ यस्तो भद्र गोल भइरह गाइज, त्यही हो, हेर्दै गर्नु होला। अनि खासै त्यो ब्यानरहरू, ह्याप्पी बर्थडे लेखेको ब्यानर त मैले पाएन, आज जाउँला भन्ने सोचिरहेको थियो, आज पानी पर्या पऱ्यो भएर ल्याएन। यो क्यान्डल मात्रै छ, ह्याप्पी बर्थडे लेखेको क्यान्डल चाहिँ रहेछ, यही राख्नु पर्ला केकमा। अरू डेकोरेसन भनेको चाहिँ मैले खासै गरिनँ, अस्तिकै मेरो एनिभर्सरीको त्यही हो, बेलुनहरू राखेको। ओके गाइस, अब म यो छिटो छिटो बनाउन थालेको, यो पाकेपछि तपाईँहरूलाई फेरि देखाउँछु। अनि मेरो बुढा पनि आउन थालिसक्यो। अब चाहिँ मेरो पुलाउ रेडी भयो। पुलाउ पाक्नलाई त त्यति धेरै टाइम लाग्दैन, 15 मिनट जति हो। अनि त्यसपछि यहाँ मेरो पाङ्राको ग्रेभी पनि पाक्यो, तर राम्रो देख्दैन, भिडियोमा चाहिँ राम्रो देखिरहेको छैन, तर राम्रै बनेको छ है गाइज, मिठै भयो। मेरो बुढालाई मनपर्छ, पुलाउ पनि मनपर्छ मेरो बुढालाई, यो पाङ्रा पनि मनपर्छ। अनि अरू चाहिँ मैले खासै बनाउन भ्याएन। फाइनली गाइज मेरो चाहिँ घर डेकोरेसन पनि भइसकेको छ। डेकोरेसन त के भन्नु, यही हो हाम्रो अस्तिको एनिभर्सरीको बेलुनहरू बाँकी रहेको थियो, अझै फुट्या छैन, त्यही हो। अलिअलि त्यो लभहरू त्यो सबै अस्तिको एनिभर्सरीको बेलुनहरू, अर्को त्यो बर्थडेको लागि भनेर मैले छुट्टै लिएको बेलुनहरू त थियो, तर मैले भ्याएन गाइज। बुढा चाहिँ काममा हुनुहुन्छ, बुढाको रियाक्सन कस्तो हुन्छ हेरौँ गाइज। मेरो बुढा चाहिँ आइपुग्न थालिसक्यो है, बाहिर पानी परिरहेछ, पुरा पानी परिरहेछ। फाइनली मैले बुढा आइपुग्न थालिसक्यो। अब
तदाइमा बेबी तदाइमा के पड्काएको है यस्तो? के गर्नु लाग्यो यस्तो?
Happy birthday बुढा।
Thank you.
मैले के चाहिँ बनाएन, केही पनि बनाएन ल।
Thank you. के बनाउनु पर्यो त? केही चाहिँदैन।
आयो नझर्ने रहेछ यो त।
हेर भिजेकोमा
लुगा फेरेर आउनु। कस्तो भएको छ हाम्रो घर?
खतरा भएको छ त हौ, किन भने त्यो लाइट हेर्दै लिएर आएको?
बर्थडे मनाउने भनेर नि।
धन्यवाद। Thank you, you thank you, thank you for this moment.
Thank you फर्के।
धन्यवाद यतिकैसम्म यहाँ ल्याएर दुःख गरेकोमा। आरिगातो गोजाइमासु। ओके
पड्क्यो है यो
पड्क्यो नि तर कहाँबाट ल्याएको यो?
हेकोएनबाट।
त्यही पड्काउन बसेको रहेछ नि यो मान्छे त। तदाइमा।
बुढा, happy birthday to you मेरो बुढो।
हजुर, thank you, thank you so much,
Happy birthday to you मेरो बुढो।
thank you so much. यति धेरै दुःख किन गरेको हौ? आज झन् पानी परिरहेको थियो बाहिर।
म त बाहिर गएन, त्यही केकको सामान बनाउनलाई मात्रै गएको।
हो र,
उसको अन्डा लिन, अन्डा दुधहरू लिन गएको थियो।
अनि यति धेरै दुःख गरिरहनु पर्दैन थियो नि त नि, किनभने मैले झन् कस्तो के तिमी त पानी परिरहेको छ बाहिर कता कता नजाऊ भनेर भनेको।
अनि के मेरो लागि यति अनि दुःख हो त नि।
मान्छे त भन्दैन भनिकन यस्तो सबै आमामामा तयारी गरेर के के गरेर पो राखेछ है।
यस्तै हो।
जस खुसी पनि लागेको छ। अब फेरि अब यसो बाहिर चिसो छ, चिसोले गर्दाखेरि बाहिर अब गएपछि हेल्थ खराब हुन्छ भन्ने कुराले चाहिँ हल्का तनाव चाहिँ लागेको क्या मलाई। जन्मेदेखि अहिलेसम्म मैले यसो बर्थडे भनेर मैले केक कहिले पनि काटेको थिएन कि मेरो।
आज काट्ने बुढीको आफ्नै हातले बनाएको केक।
ओके, म भर्खर भिजेर आएको छु है, अब हल्का यो कपडा लाएर म फ्रेस भएर आउँछु नि त, अनि त्यसपछि केक काटौँ।
लुगा बेर्नु। पक्नु न एकछिन, म तपाईँलाई एउटा फुल दिन्छु।
किन फुल पनि ल्यायो? कहाँबाट ल्याएको फुल?
तपाईँ हाँस्छ अहिले।
Oh my God, thank you, thank you, thank you, thank you, thank you. खतरा हो फुल पनि दामी रहेछ।
मैले बनाएको मोडिफाई गरेर।
ओ my God, तिमी त पुरै आर्टिस्ट पनि भइसकेको छ हौ। केही छैन, राम्रो कुरा हो, भोलि पर्सि काम लाग्छ। अब
गिफ्ट चाहिँ केही पनि छैन गोमेन नसाई ल।
गिफ्ट मलाई किन चाहिएको त नि? मलाई गिफ्ट चाहिएन, तिमी भए पुग्यौ नि। तिम्रो बा मम्मीले मलाई बिहा गर्ने बेलामा आजदेखि हजुरको के अरे मेरो छोरी हजुरको भयो, मारे पाप पाले पुण्य भनेर मेरो हातमा सुम्पिदिइसकेपछि तिमी नै त हो नि गिफ्ट।
पाले पनि
यति ठुलो गिफ्ट मलाई दिएर पठाएको छ, अनि मलाई योभन्दा अरू ठुलो गिफ्ट के चाहियो त?
बुझ्यो, thank you.
Okay बरु म फ्रेस भएर आउँछु क्या हल्का। ओके
यता ल्याउँछु भनेर गरेको कस्तो भ्याउँदै भ्याएन, म पकाउनमै बिजी भयो। अनि तिमी घट्याक घट्याक ढोका खोलेर आइहाल्यो, म छिटो छिटो दौडेर आएर ए होइन ढोका खोल्नुभन्दा अलिकति अगाडि आइपुगेको थियो क्या आउन चाहिँ म यता।
हो र, ठिकै छ नि त। अब मिलेर यहाँ केक ल्याएर काटौँला अनि यसो रमाइलो गरौँ न त, के भयो।
ओके,
अनि खाना चाहिँ के बनाउला? म नि बनाउँछु नि त, सहयोग गर्छु खाना बनाउनलाई।
खाना त लगभग पाकिसक्यो।
हो र, ल ठिकै छ नि त।
पुलाउ बनाएको छु।
त्यसो भए म यो कपडा चेन्ज गर्छु हल्का, अनि त्यसपछि केक काटौँ, अनि त्यसपछि खाना खाऊँ।
हस्, फ्रेस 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 हुनु त।
ओके, म चाहिँ जान्छु है त।
अब बत्ती बाल्नु नि त।
Thank you बुढी,
Welcome बुढा,
thank you केको लागि है। पुरै ह्याप्पी बर्थडे भनेर लेखेको पनि किनेर ल्याएछौ। कस्तो राम्रो देखिन्छ होला है यसलाई बाल्दाखेरि, दामी देख्छ होला।
दामी।
तर केक पनि दामी बनाएको रहेछ हौ। के हालेको यो?
यो माथिको चेरी हो।
चेरी हो, वाउ चेरी। अनि त्यसपछि यो चक्लेट फ्लेभरको।
यस, black forest बनाएको मैले, तर ब्ल्याक फरेस्टको लागि भित्रको त्यो हुन्छ नि स्पुन्जी हो कि स्पुन भन्छ, के भन्छ त्यसलाई, रोटी, त्यसमा कोको पाउडर हाल्नु भने मैले कोको पाउडर चाहिँ कहाँ राखेर राख्यो, अब भित्र पनि भ्यानिला, तर चक्लेट जस्तो हालेर चक्लेटले कभर गरेर बनाएको।
ओ my God, केही छैन, अब जे जस्तो भयो भने तर राम्रो बनाएको रहेछ है। अब यसलाई चाहिँ कहिले पनि मैले यसरी जन्मदिन भनेर आफ्नो केक काटेको छैन क्या, त्यही भएर आज तिमीले यो महल बनाइदिएकोमा धेरै धेरै धन्यवाद।
ह्याप्पी बर्थडे
ओके, म केक काट्छु है त। ए केक त होइन, बर्थडे के, पहिला ह्याप्पी बर्थडेको बर्थडे बाल्छ है त।
काट्ने होइन कि पहिलो बत्ती बाल्नु भने
आज मेरो जन्मदिनको ह्याप्पी बर्थडे एचबाट बालौँ है,
एचबाटै बाल्नु। अब तिमीले बाल्न सक्छ, हात पोल्छ,
सकिन्छ। बल बाबु छिटो छिटो।
त्यसरी त्यो फुट्यो, लाइटर फुट्छ है बुढा। एकछिन त रोकिराख्नु न यार, त्यो पग्लिसक्यो।
ह्याप्पी भएन बर्थडेबाट
तपाईँ रेडी, फोटो खिच्नलाई रेडी भएर बस्नु नि जानु, आधी आधी पग्लिन्छ कि छिटो छिटो। म बाल्दै गर्छु आधी दिन,
हिजो पहिला ह्याप्पी बर्थडे। ओके
पक्नु भएन,
भयो होला, तिमी नै आउनु नभए। Happy birthday.
चुप लगाएर नचलाएर, मुख नचलाएर राख्नु बस्नु न।
ओके निभाउँछ है त। Happy birthday to you, happy birthday to you, thank you,
Happy birthday to you बुढा, happy birthday to you. अब पछाडिको बाल्दिन्न। Happy birthday to you बुढा।
thank you.
खान मिल्ने होला नि त, त्यही भएर त। अनि
बुढाबुढीको बर्थडे खतरा भयो है।
बुढाबुढीको होइन कि तपाईँको मात्रै हो बर्थडे त, मैले त ऊ गर्नु
अरू कोही मान्छेलाई बोलाएको भए रमाइलो हुन्थ्यो होला है।
यस्तो पानीमा को आउँछ त नि, बोलाएन त्यो बोलाउनु पनि।
कोही पनि बोलाएन, ठिकै छ,
टिस्यु ल्याएन, टिस्यु लिएन।
पर्दैन त्यसै काटौँ। Birthday, thank you,
Happy birthday बुढा, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you बुजु, Happy birthday to you बुजु।
thank you, thank you. Wow.
मैले त तपाईँलाई पो खुवाउनुपर्छ तपाईँलाई। ओइ झऱ्यो। ल
तिमीलाई पनि ह्याप्पी बर्थडे। अति मिठो या केक पनि खतरै मिठो भएको छ।
Thank you बुढा।
वाउ, के गरेको हौ यस्तो? ए भगवान्, मैले त खुवाउँछ होला भनेर आएको खस्यो।
खस्यो।
भयो, धेरै क्रिमहरू लतपतियो।
तपाईँ महा
भयो भयो।
नरम कस्तो राम्रो भएको छ है, दामी भएको रहेछ गाइस।
अस्तिको भन्दा राम्रो भएको छ हौ।
अस्तिको भन्दै मिठो भयो, एनिभर्सरीको भन्दा
अस्ति एनिभर्सरी मनाउनु भन्दा खतरा भएको थियो केक पनि।
ठुलो पनि छ है, त्यस्तै मिठो।
ठुलो पनि बनाएको छ।
पुरै ऊ के
खतरा मिठो नि एबा।
यति खानु के पड्केको है बन्दुक जस्तो भेट्याक ट्याक ट्याक गर्छ त बुढा। अब यो जुठो नगरिकन राखौँ है, साथीहरूलाई दिनलाई हुन्छ। त्यो चाहिँ धेरै नै ऊ भयो कि के कारणले मेरो यस्तो धेरै नै ऊ यस्तो हुन्छ कि क्रिम अलिकति।
ठिकै छ। Thank you है यस बर्थडेमा यति धेरै केकहरू बनाएर दुःख गरेकोमा। Thank you.
म यो थोरै खान्छु ल,
ओके
तपाईँ खाने कि अझै? लतपते के
खानुहोस्। गाइज अब चाहिँ केक काटेर सक्यो है। अब चाहिँ म अब बुढीले खै अघि पुलाउ बनाएको भनेर यसो सुनेको थियो, पुलाउ कस्तो बनाएछ खान जान्छु, कामबाट आएको, अलिअलि भोक पनि लागिरहेछ।
केक दामी भएको छ गाइज। यी बनावटी हल्का यसो जसो तसो यो चोटि चाहिँ मेरो दुई चोटिको भयो, एनिभर्सरीको फर्स्ट चोटिको मेरो केक, अनि यो मेरो सेकेन्ड चोटिको केक। यदि तपाईँहरूलाई पनि जापानमा बसिराख्नेहरू कुनैलाई उ गर्ने यतातिर नजिकतिर बसिराख्नु हुनेहरूलाई केक चाहियो भने अर्डर दिनु ल मलाई।
ल है ल, अर्डर आउन सक्छ। Be ready to make a cake, okay
okay
guys? यार फाइनल्ली केक काटेर पनि सक्यो है। बिहान म काममा गएको, आज मेरो बर्थडे रहेछ है। मलाई बर्थडे आज मेरो जन्मदिन रहेछ, तर मलाई थाहा थिएन कि बर्थडे हो भनेर, यताउति मैले ख्याल पनि गरेको थिएन।
रहेछ।
म त सिधै बिहान उठ्यो अनि त्यसपछि मुखसुख धोएर अनि हल्का तातो पानी अनि त्यसपछि खाजा खाएर म चाहिँ काममा गएको होइन। ह्याप्पी बर्थडे भनेर साथीहरूले मलाई विस गरिरहेको थियो है। एकछिन बाहिर बसेर ढोका के अरे ऱ्याङकोटहरू खोलेर म भित्र पस्यो है। तराईमा भन्दाखेरि भित्र आउँदाखेरि बुढीको रियाक्सनै केही थिएन। अनि त्यसपछि कहाँ गएछ त मेरो बुढी भनेर अनि ढोका यसो खोज्दै आएको त होइन, एक्कासी त्यो के अरे बुवाङ्ग भनेर पड्काइदिएको, त्यो के पड्काएको ल भनेर ह्याप्पी बर्थडेको त्यो हुन्छ नि त्यो पड्काइदियो। अनि त्यसपछि मलाई त ह्याप्पी बर्थडे अरे है।
बम, ह्याप्पी बर्थडे बम।
म चाहिँ पुरै सरप्राइज भयो कि, अनि अनएक्सपेक्टेड है, मैले सोचेको पनि थिएन मेरो बुढीले चाहिँ यतिको प्रिपरेसन होइन यस्तो जिम्मी गरेर यस्तो तयारी गरेर राखेको छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन कि। म चाहिँ सरप्राइज चाहिँ भयो नि, अब केही पनि थाहा थिएन मलाई त्यस्तो कुराहरू। तर thank you है यति सबै गरिदिएकोमा मेरो बुढीलाई।
हजुरलाई पनि फेरि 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 पनि once again happy birthday to you मेरो बुढा।
happy birthday आरिगातो गोजाइमासु ने बुढी जान। ल अब केक पनि काटेर सकिहाल्यो, अब खाना जाउँ न त है।
हाँस, मैले तिम्रो लागि फेभरेट तिम्रो मनपर्ने पुलाउ बनाएको छु।
ओके। अनि त्यसपछि मलाई पुलाउ पनि मनपर्छ, पुलाउ बनाएको रहेछ, अब गएर खानुपर्छ है कस्तो छ बनाएको छ। तर खाना पनि दामी बनाएको छ होला हौ, त्यस्तो खाना बनाउनु त खतरै छ नि, च्याम्पियन छ।
अनि मैले होइन भन मेरो बेइज्जत होला,
त्यस्तो बेइज्जत हुँदैन, खाना बनाउँदा च्याम्पियन हुन्छ नि होइन, राम्रो बनाउँछ।
खासै आउँदैन नि
ल खाना जान्छौँ अनि हाम्रो भ्लग चाहिँ आज यहीँ सकिन्छ, फेरि अर्को भ्लगमा भेटौँला।
हुन्छ गाइज।
त्यतिन्जेलकोसम्मको लागि चाहिँ
यस्तै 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 हाम्रो जापानको डेली भ्लग आउँछ गाइज। अब हैन जापानको विन्टर सिजनहरू सबैको अब समेटेर डेली भ्लग आउँछ। त्यसको लागि चाहिँ अब तपाईहरुले सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गरेर राख्नुभयो भने टिङ गरेर नोटिफिकेसन आवाज आउँछ नि त। अब हाम्रो डेली भ्लग आउँछ गाइज, यस्तै यस्तै भ्लगहरू आउँछ, जापानको डेली भ्लग आउँछ। त्यसको लागि हामीलाई सब्सक्राइब गरिदिनु होला अनि हाम्रो भिडियोलाई हेरेर कमेन्ट पनि गरिदिनु होला, सेयर सब्सक्राइब के अरे सेयर पनि, लाइक एन्ड सेयर पनि गरिदिनु होला गाइज।
ल त आजलाई यति नै, बाई by.
Bye bye.